श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। लौ त भक्तजन, अब जगदीश्वरी श्री स्वस्थानी व्रत कथा 15औं अध्याय प्रारम्भ हुँदैछ। सर्वप्रथम पुष्पाञ्जलि गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवे वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिदानपुस्तककरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसीं यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। एकाग्र भावले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन पार्वतीले बकुवा घस्ता निस्केको मैलले मूर्ति बनाई द्वारमा राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जान दिएन र श्री महादेवले त्यस मूर्तिसित युद्ध गरी क्रोधले शिर छेदन गरी भित्र जानुभयो। तब पार्वतीले शिवसित द्वारमा को बसेको थियो भनी बिन्ती गरिन्। श्री महादेवले त्यसको त शिर छेदन गरेर आए भनी भन्ने काम गर्नुभयो। पार्वतीले त्यो त मेरो छोरा हो, मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी अति करुणा गरी पुत्र भावले शोक गर्न लागिन्। त्यो देखेर शिवले, हे पार्वती, मैले चाल पाइन अनि त्यसो गरे, बचाइदिन्छु, शोक नगर, विलाप नगर भनी सम्झाउने काम गर्नुभयो, बुझाउने काम गर्नुभयो। आफ्ना गणहरूलाई डाकेर, हे गण हो, चारै दिशामा जाँदा जे फेला पार्छौ त्यसको शिर छेदन गरेर ल्याउने काम गर भनी अराई चन्द्रबाण सुम्बी पठाउने काम गर्नुभयो। गणहरूले हवस् भनी चारै दिशामा हेर्दै जाँदा धेरै बेरपछि एक हात्ती फेला पारेर श्री महादेवका आज्ञाले चन्द्रबाण हानेर हात्तीका घाँटीमा लागि शिर छेदन भयो। त्यो हात्ती कस्तो थियो भने सेतो पर्वत जस्तो, अति अग्लो। यस्तो हात्तीको शिर लागि श्री महादेवका मुखान्जी राखिदिएर हामीले यही पायौं भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको टाउको मूर्तिमा जोरी जियाइदिनुभयो। त्यस मूर्तिको गणेश नाउँ रही पार्वतीको पुत्र भइरहे। तहाँ उपरान्त श्री महादेव पार्वतीसित भोलि भित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाक्न पठाई भने, हे अग्नि, महादेव त पार्वतीसित मात्र भोलि भित्र रहन लाग्नुभयो, बिना महादेवले यो ब्रह्माण्ड संसार कसो गरी रक्षा होला? तसर्थ तिमी गई बाहिर ल्याउने काम गर। यति इन्द्रले भनेको सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गए। भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने पालबाट भित्र पसे।
भिक्षु रूप भई श्री महादेव पार्वती एकान्त गरिरहेका ठाउँमा गए। यस्ता तरहसँग आएको भिक्षुलाई अग्निलाई देखि महादेवले क्रोध भई भस्म गर्न लाग्नुभयो। तब जगतकी माता पार्वतीलाई अति करुणा भयो, भन्न लागिन्, हे स्वामी, भिक्षा माग्न आएको भिक्षुकलाई नाश गर्न योग्य हुँदैन, नजानेर आएछ, केही दिउँ जावस् भनी। तब श्री महादेवले आफ्ना हातमा आफ्नो वीर्य लिई ला भिक्षा भनी दिने काम गर्नुभयो। अग्निले त्यो वीर्यलाई मुखमा हाली निलिदिए अनि बाहिर निस्के। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो। अग्नि डराइयो, अनर्थ भयो भने गंगाका तीरमा गई कुशको वनमा उखेली आए। त्यो वीर्य आगो बल्दा झैं दन्दनी बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू सातवटी गंगा स्नान गर्न जाँदा देखेर कसले आगो बाली गएछ ताप्न जाऊ भनी गए। एउटीले अर्काले बालेको आगो ताप्नु छैन भनी गएनन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जाने छवटीलाई गर्व रह्यो। सो कुरा ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसो गरी गर्व रह्यो भनी सुध्याए। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन्। तब ऋषिहरू बडो क्रोधित भई श्राप दिए। तब ती ऋषि पत्नीहरूले गंगामा गई त्यो वीर्य उकेली आकाशमा गई षट्कृत्यका तारा भइरहे। त्यस वीर्यदेखि षड्वक्त्र कुमार उत्पत्ति हुनुभयो। गंगाका पुत्र भई श्री महादेव छेउ जाने काम गर्नुभयो। तापछि एक दिन श्री महादेवले गणेश र कुमारलाई डाकी आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुई गई सुमेरु पर्वत परिक्रमा गरिआओ। जो अघि आउला त्यसलाई वरदान दिउँला। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भने तत्काल उठी मयूरमा सवार भई सुमेरु पर्वतलाई परिक्रमा गर्न भनी जाने काम गरे। कुमार गएको गणेशले देखि अब कसो गरौँ भनी चित्तलाई आकुल गरी आफ्नो वाहन मुसो छेउ गए। चित्त आकुल भएका गणेशलाई मुसाले देख्यो र हे विनायक, के कष्ट पर्यो भनी सोध्यो। तब गणेशले सुमेरु परिक्रमा गरी आऊ भने शिवले भनेको सुनि सुमेरु परिक्रमा गरी आउँछु भने कुमार गएको वृत्तान्त भने। अब कसो गरौँ, त यस्तो सानो, म यस्तो ठुलो पेट लामो सुँड भएको, हिँड्न सक्दिनँ, के गरौँ? यस्तो गणेशको वचन सुनि मुसो भन्छ, हे गणेशजी, तपाईँलाई ज्ञान दिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गंगा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी प्रार्थना गर्नु, हे पिता, हे माता, मेरो सुमेरु पर्वत पनि तपाईँ, सम्पूर्ण देवताका देवता पनि तपाईँ भनी तीन फेर परिक्रमा गर्नु। सुमेरु भनेका तिनै हुन्। यति गर्नाले तपाईँलाई वरदान मिल्नेछ भनी मुसाले भनेको सुनि गणेशले भलो भनिस् भनी श्री महादेव पार्वती र गंगा बसेको ठाउँमा गई अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पर्वत पनि हजुर, अरू सम्पूर्ण देवता पनि हजुर भनी तीन फेरा परिक्रमा गरी प्रणाम गरे। तब श्री महादेव खुसी भई, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गरे पनि पहिले तिम्रो पूजा नगरी गरेको कार्य सिद्धि नहोस् भनी वरदान दिने काम गर्नुभयो। सुमेरु पर्वत परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गंगाले महादेव छेउ भनिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, त्यो मेरो पुत्र कुमार किन आइपुगेन? यति गंगाले भनेको वचन सुनि शिव आज्ञा गर्नुहुन्छ, हे गंगा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तब तिम्रो पुत्र कुमार अवश्य आइपुग्लान्। यति श्री महादेवको आज्ञा सुनि गंगाले हवस् भनी विधि सोधी पौख शुक्ल पूर्णिमाको दिनदेखि गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार आइपुगुन् भने नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 पान, 7800 टुक्रा सुपारी, 7800 जाइका फुल, धूप दीप नैवेद्य सम्पूर्ण उपचार तयार गरी आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सम्पूर्ण पूजा गरिसके अर्घ दिई स्तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार आइपुगेर गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिइन्। कुमारले महादेव छेउ साष्टाङ्ग प्रणाम गरी, हे पिता, म पनि वरदान पाऊँ भने। यति कुमारले भनेको सुनि श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा पहिला तिम्रो पूजन नगरी गरे भने सिद्धि नहोस् भनी वरदान दिनुभयो। यति कुमारले आज्ञा गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे स्कन्द कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वर पाई इन्द्रको अमरावती समेत लियो? फेरि कुन तरहसँग कसले मारिदियो? इन्द्रले फेरि रजाई गरे? यो सब वृत्तान्त आज्ञा होस्। यति अगस्त्य मुनिको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको छोरो तारकासुर दैत्य दुग्ध प्रवाह नाम तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्नको अति मनसुबा हुँदा तारकासुरले पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देखि मलाई पनि तपस्या साह्रै गर्न मनसुब भयो, कसरी तपस्या गर्ने हो भन्दा पेची मुनि भन्छन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए यो दुग्ध प्रवाह नाम तीर्थमा सिरानमा हिमालय पर्वत छन्, तहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। यति पेची मुनिको वचन सुनि तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गए। महाकष्ट सही 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्मा बडो प्रसन्न भए, हे तारकासुर, तेरो तपस्यादेखि म सन्तोष भएँ, वरदान माग भनी आज्ञा भयो। तब तारकासुरले ब्रह्मालाई साष्टाङ्ग दण्डवत गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएको 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्। जसले मेरो शिर भैँमा गिराउला त्यसको पनि शिर फुटी मरोस्। फेरि सम्पूर्ण देवतालाई जित्न सकौँ भनी वरदान माग्यो। ब्रह्माले तथास्तु भनी वरदान र ब्रह्मास्त्र समेत अन्तर्ध्यान भए। तारकासुर दैत्य बलवान भई कसैलाई तृण बराबर नमानी सकल दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावतीतर्फ जाने काम गर्यो। तारकासुर कोटी कोटी दैत्य साथमा लिई युद्ध गर्न आएको देवताका राजा इन्द्रले देखि 33 कोटी देवता जम्मा गरी आफ्ना शस्त्र अस्त्रले युद्ध गर्न अघि सरे। देवताको र दैत्यको अघोर युद्ध हुँदा देवताहरूले तारकासुरको कोटी कोटी सेनाको नाश गरेको देखि तारकासुरले शुक्राचार्य गुरुसित बिन्ती गर्यो, हे गुरु, देवताले हाम्रो दैत्य सेना कोटियौं नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीवनी विद्या पढी पानी छर्किदिएर मरेका सकल दैत्यहरू बाँची फेरि युद्ध गर्न अघि सरे। यस्ता तरहसित आफूले मारेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको इन्द्रले देखि क्रोध भई ऐरावत हात्तीमा चढी वज्र प्रहार गरी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्षसम्म अघोर युद्ध भयो। दुवैतर्फका धेरै धेरै सेनाहरू नाश भए। दैत्यहरू मर्ने बित्तिकै तुरुन्त शुक्राचार्यले बचाइदिने, देवता मरेको मरे हुने। देवराज इन्द्र समेत सकल देवता हार मानी तहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई सबै वृत्तान्त सुनाए। यति इन्द्रका वचन सुनि बृहस्पतिले भने, महाराज, यो संग्राममा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म बडो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी वरदान दिएका छन्। तसर्थ तिमीहरू महादेवका शरणमा जाऊ भनी भन्दा तहाँदेखि देवताहरू भागेर आई मर्त्यमण्डल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यराज तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी परम आनन्दले रहेको थियो। हे अगस्त्य मुनि, तहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्र धेरै समयसम्म त्यहीँ लुकिरहे। तब इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई बडो दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी अमरावती ल्याउँ। श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु भएको तारकासुरको नाश गरिदेलान्।
महादेव छेउ गई बिन्ती गरौँ भनी 33 कोटी देवतासित गई। महादेव कहाँ गएर हे जगदीश्वर, पापिष्ट तारकासुर दैत्यले अमरावतीले हामीलाई बडो कष्ट दिएको धेरै काल भयो, अब त्यसको नाश गरी देवगणको उद्धार गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्र आदि देवताको वचन सुनेर शम्भु आज्ञा गर्नुहुन्छ, हे अमरगण, तारकासुरलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले अवश्य मार्नेछन्। सम्पूर्ण देवता यक्ष गन्धर्व कुमारलाई सेनापति तुल्याई युद्ध गर्न जाओ, म पनि आउला। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हवस भनी 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रमथगण सहित भई कुमारलाई तारकासुरसित लडाईँ गर्न जान पिनाक धनु प्रदान गरे। विनायकलाई भन्न बिर्से। तब गणेशले आफ्नो वाहन मुसालाई भने, हेर मलाई वरदान दिएर आज अन्यथा गरे। त्यो सुनि मुसोले भन्यो, हे गणनाथ, अन्यथा गरेको होइन, भन्न बिर्सेका हुन्, म अहिले सम्झाइ आउँछु भनेर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यो देखेर इन्द्रादि देवता विघ्न भयो, यो प्रस्थान भएन भन्न लागे। तब तर शिवले विघ्न भएको होइन, गणेशलाई भन्न बिर्स्यौ, उसलाई पनि लैजाऊ। यति शिवले आज्ञा भएपछि गणेश सहित भई युद्ध भयो। तारकासुरले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यसमा कुमार रिसाई तारकासुर दानवको रथ घचेटी 4 योजन पछि हटाए। अनि तारकासुर रिसाई खड्ग प्रहार गर्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखि कानसम्म धनु खैँची तारकासुरको घाँटी ताकी चन्द्रबाण प्रहार गरे। चन्द्रबाणले तिनको सूर्य अस्ताई रातका तारा उदाउने बेला पारेर तारकासुरको शिर छेदन गर्यो। त्यो देखेर शिवले तारकासुरको शिर भूमिमा खस्न नपाउँदै समाउनु भयो। धड भूमिमा ढल्यो। तारकासुर मरेपछि बाँकी दानवहरू आफ्नो प्राण लिएर भागे। अनि सम्पूर्ण देवताहरूले धन्य कुमार भनी गुण कीर्तन गर्दै कुमारलाई अघि लगाई कैलाश पर्वतमा गएर इन्द्र बिन्ती गर्छन्, हे ईश्वर, तपाईले कृपा गर्दा शत्रुको संहार भयो, अब आज्ञा भए अमरावती जाने थियौं। त्यो सुनेर शिवजीले तिम्रो राज्य अकण्टक हवस् भनी बिदा दिनुभयो। अनि शिवलाई प्रणाम गरेर आनन्दले स्वर्गको राज्य गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं तारकासुरवधो नाम पञ्चदशोऽध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। लौ त भक्तजन, महात्म्य कथा पूर्ण भयो। अब पुष्पाञ्जली ग्रहण गरौँ, पुष्पाञ्जली लिउँ। उपनयतु मंगल सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः। हरि ओम तत्सत्। भोलि यसै समयमा सबैजना अवश्य पाल्नुहोला। 15औं अध्याय पूर्ण भयो, भोलि 16औं अध्याय। सबैको जय होस्, मंगल होस् अनि कल्याण होस्।